सेनाले लियो र सेनाले धन्यवाद दिन्छु, कमसेकम 10 बजे उत्रिदियो। अहिले राक्षस भन्नु नै ओली भएको छ। ओली टोटल जिम्मेवार, त उनीहरू कहाँ भागेको छ कहाँमा थाहा छैन। पार्लियामेन्टलाई विघटन नै गरिदियो हुन्छ। अब त यो
भनेको अब यो संविधानले पनि काम गर्दैन,
छैन, संविधान त आउट
तर संरचनाहरू त सबै गयो नि त, हाम्रो इतिहास गयो। आज सिंहदरबार छैन, आज अदालत छैन, आज चाहिँ मन्त्रालयहरू छैन।
धेरै त्यही त विशुद्ध बालनकोमा अहिले पनि विश्वास छ त उसले अलिकति आफ्नो बानी सच्याउनुपर्छ, अलि अनुभवी अलिक बन्नुपर्छ र उसले पनि घमण्ड देखाउनु हुँदैन। आजको दिनमा उनको काम गर्ने क्षमता छ, युवाले पछ्याएका छन्। उनले उटपटाङ अलिक गरेन भनेदेखि सही हुन्छ। 2 दिनमा मान्छेको चाहिँ जिउ धन जनको नै के हो थाहा छैन, जिउको पनि थाहा छैन के हुन्छ। आर्मी आइदिएको अति राम्रो काम गरेको छ।
डाक्टर साहब स्वागत छ सुनौलो नेपालमा।
Thank you.
अब जेनजीको आन्दोलन 2 दिनसम्म चल्यो, हिजो चाहिँ अब सिद्धियो भनौँ न एक हिसाबले, र देश आज जुन अवस्थामा छ, अब देश नेतृत्वविहीन छ, अहिले सेनाले चाहिँ टेकओभर गरेको अवस्था छ होइन। अब के हुन्छ अब?
तपाईँ एउटा क्वेसन हो, जेनजेडको आन्दोलन चाहिँ हिजो चल्यो भन्नुभयो। उनले बोलाएको हो, राम्रो काम गरे, त्यो त युवाहरूले बोलाउनु अब आवश्यक थियो, बोलाउनु पर्थ्यो, हामी पनि एकदम welcome गऱ्यौँ। तर के त अल्टिमेटली आन्दोलनको सबै रुख हेर्दाखेरि उनको नियन्त्रणमा थियो थिएन नि त। उनले त एक्सपेक्ट गरेको थिए 17,000 मान्छे, उनको आफ्नो चाहिँ 97वटा इकाइहरू रहेछ उनीहरू खोलेको, त्यो विशुद्ध युवाहरू कलेज स्कुलका युवाहरूको थियो त्यो। तर जब 60-70 हजार जुन फौज देखियो हिजो त्यहाँ, र पछि झन् झन् बढ्दै गयो, त्यो त उनको नियन्त्रणमा थिएन। त्यसरी त्यत्रो आगजनी जे भयो त्यो युवाहरूले गर्दैन, कलेजका स्टुडेन्ट स्कुलका स्टुडेन्टहरूले त्यस्तो काम गर्दैन। त्यो चाहिँ बिल्कुलै चाहिँ नि घुसपेट भइकन लुटेराहरू पछि गएर लुटेरा डाँकाहरू पनि त्यहाँभित्र पसेका हुन्। सो बिचरा जेनजीले त इन्फा बदनामी भयो यिनीहरूको त, किनभने उनीहरूले आह्वान त गरे, त उनीहरूले आखिर युवाहरू बिचराहरू उनीहरूले बुझ्दैन कि आह्वान गर्नु केही आपत्ति छैन, कन्ट्रोल गर्नु त असाध्यै गाह्रो। हामी त 36 सालदेखि गर्दै आएको मान्छे हो, हामीलाई थाहा छ कि चाहिँ भित्र कसरी घुसप्याट हुन्छ के हुन्छ हामीलाई थाहा छ। त अस्ति म माइतीघर मण्डलामा म गएँ, उनीहरूको नेताहरूलाई भेट यति मात्रै भनिदिउँ, हामीलाई त उनीहरूले चाहिँ नआउने भनेका थिए, त उनीहरू सहभागी होइन। म गएको थिएँ खालि भन्न चाहिँ नि दुई तिनवटा कुरा, धन्यवाद छ तिमीहरू उत्र्यौ, शुभकामना छ फ्युचरको लागि, तर बी केयरफुल, सतर्क हो, तिमीहरूले शुद्ध आन्दोलन आफ्नो कन्ट्रोलमा राख है, घुसपैठ हुन नदेऊ भन्न गएको थिएँ। अब त्यहाँ 1.5 घन्टा बसी, लिडर कोही थिएन। अब कोही भन्छ त्यो माओवादी समूह त्यहाँ छ, कोही भन्छ बालन समूह यहाँ छ, कोहीसँग कुरा गर्ने ठाउँ पनि छैन। बसी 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 वरिपरिको मान्छेलाई भनी मेरो त यही तिनवटा मेसेज दिन आएको थिएँ, अब यिनीहरूले कोही पनि भन्ने कोही छैन। अनि म त्यहाँ पछि देखेँ त्यो लुडो हुल देखिनँ मैले, यो त यिनीहरूको नियन्त्रण बाहिर छ ल भने। अनि त्यसै त जो भन्नु उनले बोलाएको हो, एकदम राम्रो काम गरे युवाहरूले, तर युवाहरूले गर्ने काम चाहिँ देखेन, पछि चाहिँ लुटेराको काम देखियो, त्यसले यिनलाई बदनामी भयो के। त्यो चाहिँ राम्रो काम गर्न खोज्दाखेरि यिनीहरूको चाहिँ नियन्त्रण गर्न सकेनन्। अब तपाईँले सोध्नु अगाडि के होला, अगाडि इमिडिएटली पहिला त हिजो बेलुकासम्म त मान्छेको चाहिँ जिउ धनको चाहिँ नि सबैले असुरक्षित फिल भएको थियो। धनी धनाढ्यहरूको त घरै जलाए, 3-4वटा यो हाम्रो व्यापारीहरूको त ठुल्ठुला व्यापारीको त घर घर ध्वस्तै पारेका छन् भनेदेखि त्यो त कुनै युवाहरूले त गर्दैन नि, त्यस्तो गर्दैन। भनेदेखि कतिसम्म चाहिँ यहाँ भित्र चाहिँ नि रिस इबी फेर्ने मान्छे पसे, कतिसम्म लुटेराहरू पसे। अब सेनाले लियो र सेनाले धन्यवाद दिन्छु कमसेकम 10 बजे उत्रिदियो। अब उनले हामीलाई कम्प्लिट एक एक व्यक्तिलाई सुरक्षित फिल गर्ने अवस्था ल्याउनु पर्यो। त्यो लाग्ला 1-2 महिना पनि लाग्न सक्छ, गर्न पर्यो। सेनामा मात्रै मान्छेको विश्वास छ आज मात्र होइन, यो केही वर्ष यता अगर कुनै इकाइमा विश्वास जनताको छ भने सेना। मन्त्रीमा विश्वास थिएन, पोलिटिसियनमा विश्वास थिएन, संसदमा विश्वास थिएन, न्यायालयसम्म पनि विश्वास हटिसकेको अवस्थामा चाहिँ ब्युरोक्रेसीमा त छँदै थिएन, सेना एउटा बाँकी थियो। सेना लिएको छ, कन्ट्रोल गरोस् र तर सेम टाइममा लक्ष्मण हाम्रो पौडेलजी हुनुहुन्छ राष्ट्रपति, उनको जिम्मा अब के छ, उनको एक्सट्रिम पावर छ, इमिडिएट एउटा सिभिल गभर्मेन्ट त बनाइहाल्नु पर्यो। सिभिल गभर्मेन्टले आफ्नो गर्ने काम गरोस्, दैनिक काम गरोस्, तर कम्प्लिट सिक्योरिटीको जिम्मा चाहिँ नि सेनालाई नै दियोस्। यो होइन कि चाहिँ नि फेरि सिभिलले गर्ने, होम मिनिस्ट्री छ, होम मिनिस्टर हुन्छन्, यहाँ फेरि डिफेन्स मिनिस्टर हुन्छन्, उनले चाहिँ कन्ट्रोल, त्यो नहोस्, यो सेनाकै कन्ट्रोल हुन्छ किन अब अरू कसरी कन्ट्रोल गर्न सक्दैन। सो सेनालाई शान्ति सुरक्षा कम्प्लिट जिम्मा दिने, सिभिलियन गभर्मेन्टले सिभिल सबै डे टु डे काम गर्ने। अब त्यो गभर्मेन्ट कस्तो हुने भन्दाखेरि मेरो विचारमा प्रधानमन्त्रीमा चाहिँ नि सबै देशले मान्ने उमेर पुगेको वृद्ध मान्छे भनौँ, वयोवृद्ध भनौँ, काम गर्न सक्ने भएको जस्टिस होस् कि कुनै पुरानो चाहिँ भने नेता चाहिँ पोलिटिक्सको त गन्ध पनि आउनु हुँदैन।
अबको सरकारमा
अबको सरकारमा त अब के, अब आइन्दा अहिले केही समयको लागि त दलका कुनै पनि गन्ध आएका व्यक्ति पनि त्यहाँ पस्नु हुँदैन अब, किनभने अब कसैले तिनीहरू मान्दैन, त्यही
दलप्रति त जनताको निराशा, यो कारण नै दल
खत्तम। यो कारण दल दलभन्दा पनि ओली लास्टमा मिडिया बन्द गर्यो नि, त्यही त झिल्को भयो नि। करप्सन हामी सबैले कुरा गर्थ्यौँ सबै। अब एक जमाना मान्छे उठेका, रविन्द्र मिश्र त एक जमाना उठेका थिए
भनेको यो देश आगो लाग्नुको पछाडि ओलीको हात छ।
कम्प्लिट। अहिले त 100% ओलीको, अहिले राक्षस भन्नु नै ओली भएको छ, किनभने गर्नै नहुने काम गर्यो। त्यसपछि रोकेपछि कमसेकम हामी हेर्दैछौँ गर्दैछौँ, गरौँ न भने कहाँ हामी गऱ्यौँ, सिद्धियो, फिनिस्ड। यतिसम्म भन्यो उसले कि चाहिँ नि 4-5 जना रोजगार गरेर के भयो, नेपालको सम्मान बढाउँछ हामीलाई भनेर जो बेकुफले सम्मान खत्तम गरेर चाइना गएर यहाँ चाहिँ यो कुरा गर्दैछ भने ओली टोटल जिम्मेवार। त त्यो मान्छेलाई चाहिँ बरु देउवा चुटियो, देउवा पनि भागीदार छ, त ओली चुटिया छैन भने म त चुटिनु पर्थ्यो ओली, उनीहरू कहाँ भागेको छ कहाँमा थाहा छैन। एनिवे त्यो सोध्नु, त्यसो एउटा सर्वमान्य एउटा दाग पटक्कै नलागेको काम गर्न सक्ने महिला होस् कि पुरुष होस्, न्यायाधीशबाट होस् कि जेबाट होस्, त्यो एउटा आउनु पर्यो। तर मेन क्याबिनेट चाहिँ मन्त्रीहरूमा चाहिँ नि 50% युवाहरूलाई एक्सेप्टेबल, युवाको अब कुरा बुझिहाल्यो, उनको 3-4 डिमान्ड छ, त्यसलाई सम्बोधन गर्ने गरिकन उनले एक्सेप्ट गर्ने गरिकन आधा 50% तिनले मान्ने खालको व्यक्ति चाहियो, जस्तो एक्जाम बालन शाह भनौँ चाहियो। र आधा चाहिँ नि फेरि आखिर त्यो ती त त्यति एक्सपिरियन्सवाला हुँदैन, युवा मन्त्री पनि होला, एक्सपिरियन्स त हुँदैन। सो एक्सपिरियन्स भएका तर यति पनि दलको गन्ध नआउने खालका व्यक्तिहरू चाहिँ नि अब पहिले चाहिँ भनौँ न नेसनल प्लानिङका मान्छे हुन् कि पनि कुनै कोही दाग नलागेको चाहिँ नि प्रोफेसनल जो डक्टर होस्, इन्जिनियर होस्, जो होस्, त्यस्ता चाहिँ मान्छे राखेर आधा ती हुन्। सो एक्सपिरियन्सवाला आधा, युवाहरूलाई एक्सेप्टेबल आधा, र मेन मान्छे चाहिँ प्रधानमन्त्री चाहिँ नि देशव्यापी रूपमा चाहिँ चिनिने परिचित र कतै दाग नलागे कुनै पोलिटिकल गन्ध पनि नआएका व्यक्ति हुनु पर्यो। मेरो विचारमा त्यो छ। त्यति गऱ्यो भनेदेखि उसले डे टु डे काम गरोस्, यसले यो गरोस्। अब कतिसम्म चल्छ भन्ने कुरा मेबी यो 6 महिनासम्म चल्ला, 6 महिनासम्म चाहिँ सरकार र इन the mean time संविधान एकदम सस्पेन्स, हाम्रो चाहिँ पार्लियामेन्टलाई त्यो विघटनै गरिदिए हुन्छ। अब त यो
भनेको अब यो संविधानले पनि काम गर्दैन।
छैन, संविधान त आउट, यो संविधान आउट के छ, सबै पार्टी बेस छ नि त। अब हामीलाई यो पार्टीहरू चाहिएको छैन नि त अहिलेको लागि, पछि भिन्दै कुरा हो। अब संसद चाहिएको छैन, प्रोभिन्स कम्प्लिटली खतम, प्रोभिन्स चाहिएकै छैन हामीलाई। ओके, भनेदेखि यो सेन्टरले काम गरोस् अब र स्थानीयलाई चाहिँ नि तल्लो स्तरलाई चाहिँ बलियो पारोस्, मुख्य कुरा त्यो चाहिँ सक्सेस होस् भनेपछि हाम्रो पैसा पनि घट्छ।
स्थानीय तह शक्तिशाली होस्।
यो चाहिँ यो काम नलाग्ने सांसदहरूलाई हामीले पोस्ट पनि नपरोस्, त्यो हो। र चाहिँ र संविधानमा अब अगाडि बढ्दाखेरि 84को चुनाव होस् कि 85को चुनाव होस् कि 86 होस्, अहिले त उथल पुथल छ। त्यहाँ जाँदाखेरि हामी युवाहरूको डिमान्ड पनि त्यही छ, हाम्रो पनि डिमान्ड छ। अब संसदीय व्यवस्था हुँदै हुँदैन, अब हामी कार्यकारीतिर जानै पर्छ।
कार्यकारी प्रधानमन्त्री कि राष्ट्रपति?
कार्य प्रधानमन्त्री अहिले मेरो विचारमा प्रधानमन्त्री नै राम्रो हुन्छ, किनभने त्यो हुने बित्तिकै यो राष्ट्र अध्यक्ष पनि हुन्छ, त्यो ठिक छ। अहिले प्रेसिडेन्ट भएको छ, यो कोही कोही होला, तर प्रधानमन्त्री चुनु, इजरायलको स्टाइलमा जाउँ, देशव्यापी चुनु प्रधानमन्त्री, र त्यो व्यक्तिले चाहिँ नि यस्तो चाहिँ नि मन्त्रीहरू आफ्नो पार्टीबाट पनि होइन या आफ्नो कुनै संसदबाट पनि पर्दैन, सानो संसद होस्, हाम्रो हात्ती पाल्न नपरोस्। संसदको काम सानो हुनुपर्छ, आफ्नो आफ्नो एरिया डेभलप गर्ने, नीति निर्माण गर्ने राष्ट्रको लागि, र त्यो जुन कार्यकारी राष्ट्रपति प्रधानमन्त्री आज चेक एन्ड ब्यालेन्स गरेर उसलाई महाअघि लाउन सक्ने गरिकन त्यो चेक एन्ड ब्यालेन्स राख्नुपर्छ। यति गऱ्यो भनेदेखि maybe this is the way forward. तर संविधानमा अब चाहिँ नि नेपालको हामीले बुझ्नुपर्छ के भने हाम्रो के छ गल्ती के भएको छ 7 सालदेखि, किन यो बार बार चाहिँ हाम्रो यो डेमोक्रेसी खत्म भएको छ भन्दाखेरि एउटै कुरा चाहिँ भ्रष्टाचार हो, त्यो भ्रष्टाचारको जड भनेको संसदीय व्यवस्था हो। कस्तो भएको छ भने संसदीय व्यवस्थाले यसलाई पोस्यो, यो व्यवस्थाले यसलाई पोस्यो। सो संसदीय व्यवस्था हाम्रो सो कल डेमोक्रेसी दलहरूको भए गभर्मेन्ट भयो र यो पोलिटिकल दलहरूले चाहिँ नि यसलाई पोस्छन्। सो यो त परस्परको चाहिँ नि यो भइदियो राम्रो व्यवस्था संसदीय, तर यसलाई चाहिँ एकदम खराब उपयोग गरेका हुनाले अब यो संसदीय व्यवस्था हामीलाई चाहिएन। हामीलाई कार्यकर्ता जाउँ, सानो संसद जसले चाहिँ देशको निर्माणमा गरोस्, नीति निर्माण गरोस्, तर सरकारले दखल दिने काम गर्दैन, उसले आफ्नो आफ्नो काम गर्छ। सरकारमा चाहिँ चुनियो, देशव्यापी चुनिएको प्रधानमन्त्री आफ्नो आफ्नो छानेका मन्त्री लिन्छ बाहिरबाट, विज्ञ विज्ञहरू लिन्छन् र देश चलाउँछन्। यति
भनेको अब हामी चाहिँ देश रिफर्म गर्ने ठाउँमा ठ्याक्क आइपुग्यौँ।
यस र देश रिफर्म गर्नुमा चाहिँ नि अनिखेरि मेबी 7 सालदेखि यता जुन सकेनौँ, नेपालको रिफर्म पनि होला। अनिखेरि त्यो कार्यकारी प्रधानमन्त्रीले कसैको डर नमानिकन उसले भ्रष्टाचारतिर एक एकलाई चाहिँ नि ल यो गर्न पर्यो भने उसले आदेश दिन्छ, उसले गर्नु अनि अख्तियार दुरुपयोग स्ट्रङ हुन्छ, ऊ पनि स्ट्रङ हुन्छ। तर यी निकायहरूमा पनि अब यतिमै दाग नलागेका मान्छे नियुक्त हुनु पर्यो। यो अर्को कुरा के भने यो नयाँ व्यवस्था अब नेपाल कम्प्लिट हिजोदेखि त कम्प्लिट नयाँ व्यवस्थामा जानु छ। सो पुरानो व्यवस्था नआओस् भने मतलब पुराना ब्युरो
व्यवस्था, पुराना सोच, पुराना भ्रष्ट मान्छेहरू।
त्यो हुँदैन। यो भ्रष्ट ब्युरोक्रेसीमा माथिल्लो तहका जुन भ्रष्टाचारी भन्नेहरूलाई चाहिँ नि लिन हुँदैन अब। तर नन भ्रष्टाचारी एक्सपिरियन्स भएका मान्छे चाहिन्छ जसले आउने बित्तिकै मन्त्रीहरूलाई चाहिँ फेरि डुबाउने काम नगरून्, भ्रष्टाचारमा ल्याउने काम चाहिँ नगरून् के। सो अब विशुद्ध रूपमा नेपालमा चाहिँ हामीलाई भ्रष्टाचार रहित जरा भनेको संसदीय व्यवस्थै हो। त्यो संसदीय व्यवस्था फ्याँक्नै पर्छ। त्यसपछि कार्यकारी चुनेपछि अनिखेरि त्योबाट सुरु हुन्छ नेपालको फर्स्ट रिफर्म। आज 7 सालदेखि नभएको कुरा हामी गर्न सक्छौँ र यसको लागि श्रेय यो युवाहरूलाई नै छ। उनीहरूले गरे। अनफोर्चुनेटली उनको त्यो त्यत्रो विशुद्ध आन्दोलनमा त्यो कस्तो कलिला त्यो बसाएको थियो मैतेकर मण्डलामा कलिला बिचराहरू के अब कलेजको छन्, ब्याग बोकेका छन्,
पहिलो दिन कलिला थियो, हिजो त फेरि सबै चाहिँ हिजो चाहिँ अर्कै भयो दिन।
त्यही त भन्छ त्यही त त्यो चाहिँ त्यो समूह होइन। त्यसलाई नियन्त्रण गर्ने हेर्नुहोस्, हामी पनि धेरै आन्दोलनमा परेका छौँ। त्यो जब घुसपैठ हुन्छ नि कन्ट्रोल गर्न असाध्यै गाह्रो हुन्छ, नाराबाजी त्यस्तै हुन्छ, ढुङ्गा मुढा त्यस्तै हुन्छ। त्यसरी चाहिँ नि दुर्गा प्रसाद अस्ति के भयो आन्दोलन जुन थियो नि किन आउट अफ कन्ट्रोल गयो? दुर्गा प्रसाद एक्सपिरियन्स थिएन कन्ट्रोल गर्ने, त्यही भइदियो। नवराज सुवेदीलाई त्यो एक्सपिरियन्स छैन भयो। तर अब हाम्रो जनआन्दोलनमा हामीहरू किन सक्सेसफुल भयो? कति होमवर्क हुन्थ्यो, हामी कति बस्थ्यौँ, सबै बसेर यसो गर्ने उसो गर्ने, क्याडरहरूलाई यो यसरी बोल, यो मात्रै नारा दिने, कति प्रशिक्षण दिनुपर्छ। गान्धीजीले त्यत्रो आन्दोलन गर्दाखेरि कत्रो प्रशिक्षण हुन्थ्यो उनका कार्यकर्ताले, र एउटा पनि भायोलेन्स देख्यो भनेदेखि उसलाई आउट हुन्थ्यो। त्यसैले यो अब युवाहरूले बोल्ने एकदम गर्नै पर्छ।
आन्दोलनकारीले नै नियन्त्रण गर्थे, तर हिजो उग्र भयो, अलि बढी भयो।
हिजो त अलि बढी के खत्तम ध्वस्त भयो नि। हिजो के न्यायालयमा आगो लगाउने युवाहरू होला नि त, सिंहदरबार आगो लगाउने युवा हो। पार्लियामेन्टपछि उनको सबै आक्रोश थियो, त्यो भिन्दै कुरा हो। किनभने संसदमा ती डाँकाहरू जुन चाहिँ बसेका छन्, जहाँबाट मन्त्रीहरू छानिन्थे, जसले चाहिँ सङ्ख्याको दम्बबाट चाहिँ नि नेपालले ध्वस्तै पारे अहिले यो ओली र चाहिँ देउवाको दम्बबाट, त्यो त आक्रोश थियो। तर न्यायालयमा त थिएन, युवाहरूको त थिएन कमसेकम, ओके। र त्यहाँ पनि जलाए, विभिन्न ठाउँमा जलाएका छन् जुन चाहिँ अरू त्यसमा लुटमार भयो, भटभटीको चाहिँ ऊ जलाए, व्यापारीहरूको इन्डस्ट्री व्यापारीको घर जलाए भनेदेखि त्यहाँ त युवाहरू काम होइन। सो अधिकांश पछि गएर चाहिँ नि लुटमार मचाउने डाकाहरू र चाहिँ नि यो लुटेराहरूभित्र पसे, जसलाई यिनले कन्ट्रोल गर्न सकेनन्। त्यसैले आर्मी कुन बेला आउँछ भनेर हामी सबै पर्खेर बसेका थियौँ। आर्मी आयो र आउनु आर्मी चाँडै आइदिए भए पनि आर्मीलाई दोष लाग्थ्यो, आर्मीले लिन खोज्यो देशलाई भन्ने हुन्थ्यो। तब आर्मी त्यसमा आयो जब जनताले नै लौ न बाबा कसले कन्ट्रोल, हाम्रो त यो गर भने उनले त्यसलाई पर्खेका थिए।
केही न केही गर भन्ने हो।
त्यसमा त्यो पोइन्ट नपर्ख्या भए आर्मीले बेकुफीसँग आर्मीले बाइचान्स सुरुमै घुसिदिएको भएदेखि अनिखेरि आर्मीमाथि फेरि खनिन्थ्यो मान्छेहरू। आर्मीले लिन खोज्यो भने अनि जसरी जसलाई पनि राजावादी भनेर दाग लगाइन्छ नि, यो त आर्मी आयो भनेर दाग लाउँथ्यो कि। त आर्मी ठिक्क टाइममा 10 बजे आएको छ,
तर संरचनाहरू त सबै गयो नि त, हाम्रो इतिहास गयो, हाम्रो ऊ गयो, आज सिंहदरबार छैन, आज
गयो। धेरै त्यही त, त्यही भन्छु नि,
अदालत छैन, आज चाहिँ मन्त्रालयहरू छैनन्।
विशुद्ध रूपमा बोलाइएको आन्दोलन हामी सबैको समर्थन भएको आन्दोलन चाहिँ त्यो कसरी खराब मोड लिन्छ भन्ने कुरा अब आन्दोलन आह्वान गर्ने व्यक्तिहरूले त्यो बुझ्नुपर्छ। के बुझ्दाखेरि आन्दोलन आह्वान गर्दाखेरि चाहिँ नि भेरी अझ दुर्गा प्रसाद कुरा गर्नु न, मन चताउन सक्थ्यो, ए थपडी बनाउन सक्थ्यो, मन चताउन सक्थ्यो, तर आखिरमा गएर आन्दोलन त हाँक्न सक्दैन नि। आन्दोलन भनेको त ज्यादै ठुलो जमात हुन्छ, त्यसलाई कन्ट्रोल गर्न घुसपैठ रोक्ने त असाध्यै गाह्रो हुन्छ। त्यो उनी अब युवाहरूले के बुझ्थे त्यो बुझेन, उनीहरूले उनको विशुद्ध ऊ थियो, उद्देश्य थियो
आक्रोश थियो, विस्फोट भएर बसेको थिए मान्छे, बम भएर बसेको थिए मान्छे, नेताहरूको लुटले चाहिँ मान्छेहरू बम भएर बसेको थिए।
विस्फोट। सोधेको कुरा थियो नि, बमै भएको हामी सबै भएको थियौँ, तर हामी त्यसले उत्रिन सकेका थिएनौँ। त्यसले म उनलाई धन्यवाद दिन गएको थिएँ, तिमीहरूले उत्रिदेऊ, हामीले गर्न सकेको तिमीहरू उत्रिदेऊ, धन्यवाद छ। नेक्स्ट तिमीहरूलाई ऊ छ, शुभकामना छ अगाडिको लागि, तर बी केयरफुल, तिमीहरूलाई चेतन होस्, बी केयरफुल, तिमीहरूलाई हामी खबरदारी गर्न आएको कि यस्तो हुन्छ है भनेर म त्यही भन्न गएको थिएँ। तिनवटा पछि मिडियाबाट त भनेँ मैले, तर त्यो काम जस्तो हामीले अघि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त हामीले जित्ने बित्तिकै मैले भनेको थिएँ, कुनै हालतमा सरकारमा नजाऊ है, सरकारमा नजाऊ, गयो तिमी डुब्यौ, तिमी नजाऊ, अपोजिसनमा बस भनेको थिएँ, सोझै सरकारमा गइदिएँ। त्यो पावरमा देखेपछि कोही छोड्दा रहन्छ, तर यहाँ युवाहरूको त्यो भए होइन, घुसपेट नै भएको हो। अहिले म सुन्छु अनेक किसिमको घुसपेट भएको थियो, त्यो लुटेराकै डाँकाहरूको त्यहाँ घुसपेट भएको थियो, जसलाई बिचरा युवाहरूले चिन्न पनि सकेनन्, बुझ्न पनि सकेनन्, नियन्त्रण गर्दा कुरै थिएन। त्यसैले उनको बदनामी भइदियो। तर आह्वान उनको राम्रो थियो, उद्देश्य एकदम पवित्र उद्देश्य थियो।
अब आज नेताहरूका छानी छानी गाउँदेखि काठमाडौँसम्मका सब घरहरू झले होइन। अब अपराध त गरेकै होलान् के होलान् होइन, तर व्यक्तिगत सम्पत्तिमाथि नेताहरूमाथि पनि आक्रमण भयो होइन। यसले त अब देश त भूकम्प के अरे माओवादी जनयुद्धले गरेको भन्दा ठुलो क्षति भयो भनेर भन्छन्।
बढी हो, धेरै हो, धेरै क्षति हो।
हजुर के छ विश्लेषण? तपाईँ त सबै देख्नुभयो।
यी युवाहरूले त्यो कलेजका केटाहरू जस्ताले चाहिँ नि त्यस्तो चाहिँ गर्दैन, उनले आक्रोश पोख्छन् र उनले चाहिँ भन्छ भने खबरदारी गर्छन्, बेसगरी भन्छन्, तर उनीहरू घर घरमा आगो चाहिँ लाउँदैन, तिनीहरूले त्यो चाहिँ गर्दैन। हामी त बुझ्नुहोस् न, तपाईँको छोरा, हाम्रै छोराहरू पनि त कलेजमा पढे, हामी पनि कलेजमा पढेका हौँ, हाम्रो छोराहरू चाहिँ छोरीहरू पनि कलेजमै पढेका हौँ। त्यो विध्वंस हुँदैन। तर खालि के भनेदेखि कुनै त्यसमा युवाहरू कुनै पार्टीको निर्देशित छन्, थाहा छैन हामीलाई भनेदेखि त्यस्तो हुनसक्छ, नत्र भनेदेखि छानी छानी आक्रोश त भयङ्करै थियो। यी नेताहरूले गरे डुब्यो, पार्टीका नेताहरू फस्टाए, जनता डुब्यो, त्यो पक्का कुरा थियो। यिनका यो छोराछोरीहरूको त्यो सोख सगन हेर्दाखेरि त नेचुरली आक्रोश हुने भइहाल्यो। आक्रोशित त सबै आक्रोश थिए, त युवाहरू जो देखाए उनी पनि आक्रोशित छ। उनले विशुद्ध चार मुद्दा लिएर आएका थिए, त्यो त एकदम ठिक थियो। तर सबै घर जलाऊ, हरेक चाहिँ मन त्यो घर जाऊ त्यो भनेका चाहिँ थिएनन्। तर अब पाप धुरीबाट करायो भनेर हेर्नुहोस् न, कुरा त्यो हो कि त्यसले अब
ओली देउबालाई करायो माथिबाट,
ओलीलाई त सबभन्दा गणतन्त्र के गणतन्त्र, कै गणतन्त्र भएकै थियो, सबै राजाहरू सबै आएका थिए, के गणतन्त्र?
प्रचण्डलाई पनि करायो।
यिनीहरूले के गरे पछि गएर भनेदेखि यसै ओली, खास ओली यो प्रचण्ड कम्युनिस्टहरू जुन छ नि, यिनीहरूले के गरे बिस्तारै भनेदेखि र ओली र देउवाले साथ दियो, जो चाहिँ नि कङ्ग्रेसको डेमोक्रेटले साथ केमा दियो भने बिस्तारै लोकतन्त्र बिराउँदै गयो, गणतन्त्रलाई मात्रै दिए, गणतन्त्र खतम हुन आँट्यो, गणतन्त्र खतम हुन आँट्यो, तर लोकतन्त्रको आवाज बिस्तारै घट्दै गएको छ नि। र मान्यो डेमोक्रेसीमा लोकतन्त्र छैन र गणतन्त्र मात्रै छ भनेदेखि त कम्युनिस्ट सरकार भयो भने त त्यो त लोकतन्त्र भएन भने त कम्युनिस्ट सरकार भयो नि त। भारतमा लोकतन्त्र छ तर त्यहाँ राजा छैन नि, गणतन्त्र हो, त्यो चलेको छ। बेलायतमा ब्युटिफुल लोकतन्त्र छ, राजा पनि छ। सोची गणतन्त्र is not important, लोकतन्त्र हामी बलियो पार्नु पर्थ्यो। त्यसको मतलब democracy for the people, by the people, of the people हुनु पर्थ्यो। नेताहरूले के गर्यो भनेदेखि democracy for me, by me, of me, मलाई पोषण बस, त्यसै गरी
फर नेता फर हो सबै नेता भन्यो, आफूले आफूले खाने, आफ्ना मान्छे पोस्ने, अति गरे नि त होइन।
बस पोषण अति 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 गयो।
ओली प्रचण्ड देउबा तिनटैको दोष छ यसमा।
20
मुख्य त नायिका त अब ओली नै भयो।
मैले यिनीहरूलाई 3 टाउके राक्षस भनेको थिएँ। मैले भनेको थिएँ 3 टाउको राक्षस, राक्षस मात्र होइन, गर्दन समेत पनि नफ्याँकिकन मुलुकमा चाहिँ नि अब मुलुक प्रगति गर्न सक्दैन। मैले बार बार भनेको छु, मैले नामै तोकेको छु कि 3जना 3 टाउके राक्षस भनेको थिएँ मैले। हो पनि त्यही हो। यिनीहरू हेर्नु 20 वर्ष 62देखि अहिलेसम्म राज्य कसले त्यही 3जनाले होइन, घुमी फेरि यो थियो, घुमी फेरि त्यही थियो। अनि उनकै परिवार पोषण, उनकै पार्टी पोषण, उनकै आफै पोषण। अहिले देउवा, अहिले ओलीले चाइना जानुहुन्थ्यो, फोरममा हामी मेम्बर पनि छैनौँ। त्यसपछि त्यो नर्थ कोरियाको चाहिँ त्यो परेडमा जानुहुन्थ्यो, जानै नहुने थियो। अब हामीले त
त्यहाँ गएर आएपछि झन् दम्ब बढेको थियो ओलीको।
आउने बित्तिकै मिडियाले पनि रोक लगायो। त्यसपछि गएर मिडिया रोक लगायो 2 दिनपछि त पुलिसको त्यो सुन्नुभयो, राति प्रेसर कुकर आवाज दिन पाइन्न, राति खोक्न पाइन्न, कडा बोली गर्न पाइन्न, के गरेको थियो। अब चाहिँ नि फ्लसको आवाज सुन्न बाहिर निकाल्नु हुँदैन है, दिसा पिसा पनि नगर, खाना पनि नपकाऊ, राति तिम्रो घर र तेरो बच्चा सबै राति रोयो भने 3 लाख जरिमाना, के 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 गरेको थियो ओलीले, के गर्न खोजेको भनेदेखि अनि मान्छे आक्रोशित नहोस् त। मुख्य कुरा स्पार्क कहाँ भयो भनेदेखि
हिटलर बन्न खोजेको थियो ओली।
त्यही त उसको त कामै त्यो मार्क्सवाद लेनिनवाद होइन, ऊ त स्टालिनवादमा गइसकेको, मैले त्यो मिडिया भनि पनि सकेको छु। तर मुख्य कुरा स्पार्क कहाँ गएर चाहिँ यो उथल पुथल भयो भनेदेखि मिडियालाई बन्द गर्यो। त्यो गर्ने नहुने काम थियो, त्यो जुन सञ्जाललाई बन्द गर्यो नि, आज हरेक व्यक्तिको दैनिकी नै त्यहाँबाट चलेको थियो, व्यापार तीमा चलेको थियो, स्कुले बच्चाहरूले त्यसबाट पढेका थिए, तपाईँहरूले आवाज दिन पाउनु भएको थियो, सुझाव दिन पाइएको थियो, देश विदेशमा बसेका नेपालीले रोजिँदै घरमा कुरा गर्न पाएका थिए। सबै बन्द गर्दाखेरि त एभ्री वान गाउँलेदेखि लिएर माथिसम्मको सबै आक्रोशित भए। त्यसैले ओलीलाई खाएको हो, त्यो नगरेको भए। र त्यसमै जब यो खोला खोला भन्दाखेरि दम्म के देउवा समेत के गरेछ हामीले, उनीहरू दर्ता गरेर दर्ता गरेन नि त, हामी किन खोल्ने त्यो त्यस्तो भनेपछि त अनिखेर त आक्रोश भयो। हिजोको पिटाइ देउवाले जुन खाए, आर्जुले खाए, पुरानो रिस आक्रोश छँदै थियो। त्यसपछि यो जुन बोल्यो लेटली ओलीको भाषा बोल्न थाल्यो, देउवाले ओलीको भाषा बोल्न थाल्यो, त्यही सङ्गतले ऊ बिग्रियो, त्यसको फलो थियो, त्यो हुन पर्थ्यो ओलीसँग, ओली त भागिहाल्यो। र प्रचण्ड कहाँ छ मलाई थाहा छैन, प्रचण्ड पनि यसमा निर्दोष चाहिँ छैनन्, प्रचण्ड पनि त्यत्तिकै दोषी छन्। त उनी उसको अहिले अत्तो पत्तोमा सुन्दैन, कोही बोले पनि छैन अहिले उसले।
अब हिजो चाहिँ बालुवाटार छोडेर भाग्ने बनाए,
हामीले हिजो के दिनभरि कस्तो भयो भने
त्यस्तो एकै दिनमा त्यस्तो आउला भन्ने सोच्नु भएको थियो?
बाफ्रे बाफ, हामी त्यही भन्छ नि कस्तो हुँदो रहेछ भनेदेखि म 2 दिन अस्ति चाइनाबाट फर्क्यो, महाधिवेशन गर्यो, महाधिवेशनबाट चाहिँ ओहो तिमी नै निर्विकल्प, उमेर त उमेर पनि अब घटाउनु नपर्ने, ओ तिमी ओली नै हो सर्वे सर्वे भने, ओहो पर्सिपल्ट त खतम भनेदेखि यो मान इज्जत सम्मान भनेको कुरा धान्न सक्ने क्षमता चाहिँ नि हुन पर्दो रहेछ। बुद्धि नभएको विवेकहीन व्यक्ति, त्यस्तो व्यक्तिले चाहिँ नि धान्न सक्दो रहेछ। ओलीको त्यो देखियो भने बुद्धिहीन विवेकहीन घमण्ड घमण्ड घमण्डले उसलाई चुर पार्यो, त्यस्तो यो भएको।
अब जस्तो नि डाक्टर साहब, यति बेला देशमा पूर्व प्रधानमन्त्रीहरू, अहिलेका प्रधानमन्त्रीहरू कोही पनि छैनन् देशमा। अब देशलाई प्रधानमन्त्री चाहिएको छ। मान्छेले जस्तो यहाँले पनि अघि पनि भन्नुभयो कि बालेन शाह पनि हुन सक्छन्, प्रबल सम्भावना कसको देख्नुहुन्छ?
या म त्यो भन्न
बालेन शाह नै हुने अबको प्रधानमन्त्री?
होइन, म त्यो भन्न सक्दिनँ। अहिले म नाम त म तोक्नै सक्दिनँ, किन यो चाहिँ नि अब युवाहरूले गरेको आन्दोलन हो, ती युवा वर्गले नै आफ्नो चाहिँ नाम दिउन्। किनभनेदेखि अहिले उनले गरेकोमा अहिले म उमेर पुगेको अरे अहिले बोल्नु मतलब चाहिँ नि उनको यो आन्दोलनमा मैले चाहिँ नि दखल दिएँ। उनले जस्तो भनेको थिएँ नि हाम्रो आन्दोलनमा कोही पनि उमेर पुगेको मान्छे नआउनु भने हुनु पनि हो। मैले जुन देखेँ त्यो जुलुसमा सुरुमा त कोही पनि युवा ऊ थिएन, वयोवृद्ध थिएन, कोही पनि थिएन। पछि जुन हिजोसम्म जाँदाखेरि त को को पसे को को पसे, त्यो त उनको कमजोरी थियो। तर म फेरि भन्छु विशुद्ध आन्दोलन थियो उनीहरूको, विशुद्ध उद्देश्य थियो। उनले अब कोही न कोही तोकुन्, उनको त आओस्, अनि त्यसपछि हामीले मोडिफाई गर्न सकिन्छ कि होइन यो अलिकति यसमा दाग लागेको छ, यसमा ठिक छ भन्न सकिन्छ। त अहिले चाहिँ तर यति हो कि चाहिँ अहिलेको जो आउनेवाला छ युवाहरूले मान्ने खालको आएन भनेदेखि चाहिँ नि फेरि कुरा चाहिँ नि चल्दैन।
अब जस्तो नि बालेन शाह पनि मिडिया फ्रेन्डली होइन भनेको उहाँलाई एउटा आरोप लाग्छ उहाँ लोकतन्त्रवादी होइन, कोही मिडियासँग नबोल्ने तानाशाही प्रवृत्तिको हुनुहुन्छ भनेर जो योभन्दा अगाडि जुन चर्चा हुन्थ्यो। अब सेनाले अहिले सडकमा त्यही गरिरहेछ, सेनासँग मिलेर लोकतन्त्रको हत्या गर्नेतर्फ बालेन शाहहरू अगाडि बढ्दैछन् भनेर पनि एका थरीले चर्चा गरिरहेछन्।
नै आर्मी अहिले निस्किनु त लोकतन्त्र हत्या गरेर त हुँदै होइन। लोकतन्त्र हत्या त यिनले गरेको पार्टीवालाहरूले। मैले त भर्खर भने नि, गणतन्त्र गणतन्त्र भनेर लोकतन्त्र लोकतन्त्र खतम पो भएको थियो। यिनले लोकतन्त्र बलियो पार्ने पछि गएर खालि गणतन्त्र गर्ने कुरा थियो नि। ओलीको पनि त्यही भाषा थियो, प्रचण्ड पनि, इनफ्याक्ट देउवाको सम्म पनि गणतन्त्र बचाउनु पऱ्यो भन्थे नि, लोकतन्त्र हावा खाइसकेको थियो। त्यसैले लोकतन्त्र खतम यिनीहरूले पारिसकेका थिए कि democracy for the people by the of the people त भएकै थिएन। अहिले हालसालमा त कम्प्लिटली आफ्नो लागि मात्रै डेमोक्रेसी भएको थियो, त्यो त लोकतन्त्र खतम यिनीहरूले पारे। सेना अहिले आएको त आउनै पर्ने अवस्था पऱ्यो, किन नेपालमा एक एक व्यक्तिले शान्ति सुरक्षाको फिलिङ भएन, आतङ्क भयो। 2 दिनभित्रमा यस्तो भइदियो उथल पुथल चाहिँ नि बिस्तारै भावे एउटा कुरा हुन्थ्यो। 2 दिनमा मान्छेको चाहिँ जिउ धन जनको नै के हो थाहा छैन, जिउको पनि थाहा छैन के हुन्छ। आर्मी आइदिएको अति राम्रो काम गरेको छ र आह्वान गरे एकदम ठिक छ। बालनले आह्वान गरे कि बालनले मिलेको पटक्क यसमा हामीले कुनै दोष दिन मिल्दैन। हिजो बालनले पनि जुन ट्विट गरे थियो नि, अब यसो नहो, हाम्रै सम्पत्ति हो, जलाउनु हुँदैन, ध्वस्त नपार्नु भने बिल्कुल ठिक गरे बालनले, बुद्धि ठिक लगाएका छन्। उनले आर्मीसँग मिलेर हामी कुरा गरौँ भने चाहिँ एकदम ठिक गरेका छन्। सो बालनले अहिले बुद्धिहीन काम गरेका छैन, एकदम युवाहरूको चाहना अनुसार गरेका छन्। अब उनको दोष जे छ छैन, कमी कमी जे छ छैन, आजको दिनमा त्यसलाई हामी नपछ्याउँ। आज हामी के भनौँ, आजको दिनमा उनको काम गर्ने क्षमता छ, युवाले पछ्याएका छन्, पछ्याएका छन्। उनले उटपटाङ अलिक गरेन भनेदेखि सही हुन् त सही हुन सक्छन्, तर अलिकति उनमा के छ भने मैले देखेँ अनुभव कम छ। दोस्रो कुरा, एज अ मेयर उनले त्यो त सबैलाई समित मिलाउन सकेनन्, मिलेर जान सकेन भनेदेखि राष्ट्र हाँक्दाखेरि मिलाउन सक्लान् त, त्यो उनले सच्याउनुपर्छ। र उनले पनि आखिरमा एक जमानामा उनको श्रीमतीलाई चाहिँ नि पुलिसले समात्दाखेरि चाहिँ नि सिंहदरबार जलाउनुपर्छ भनेर ट्विट गरेका थिए हो।
आज फेरि त्यस्तै भयो, त्यही घटना घट्यो।
त्यसैले उनले त्यो आफ्नो त्यो उनले जलाएको त होइन, उनले खालि आक्रोशमा बोलेका मात्रै हुन्थ्यो। तर त्यस्तो आक्रोश उनले अब देखाउनु हुँदैन, दम्ब पनि उनले देखाउनु हुँदैन। उनले चाहिँ अगर बाई चान्स प्रधानमन्त्री पद उनलाई अफर भयो भने उनले लिएर चाहिँ नि कमी कमजोरी सच्याएर जेन्युन जनताको सेवक भएर र युवाहरूलाई चाहिँ नि युवाहरूको मनोकाङ्क्षा अनुसार अगाडि बढ्यो भनेदेखि बालनलाई नै भन्ने अवस्था चाहिँ मलाई छैन। कमी कमजोरी हामी सबैको छ।
अब जस्तो नि डाक्टर साहब, अब अहिले यति बेला तीन नेताहरू अहिले चिनिएका गनिएका तीन नेताहरू प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली, अलिक पछाडि अलिक उता जाने भने माधव कुमार नेपाल, झलनाथ खनालहरू पुरो भिआइपी नेताहरू अझै पनि जीवितै छन्। मान्छेले के आशंका व्यक्त गर्न थालेका छन् भनेदेखि अब यिनीहरू चार पाँचजना नेताहरू छन्, देशै भारतलाई जिम्मा लगाइदिने हुन् कि भनेर भन्ने खालका मान्छेले शङ्का गरिरहेका छन्।
देशै के अरे, देशै के अरे
देश नै भारतलाई जिम्मा लगाइदिने हुन् कि भनेर भन्ने मान्छेले शङ्का गरिरहेका छन्। त्यो शङ्का गर्नु जायज हो भन्ने लाग्छ यहाँलाई?
त्यो शङ्का गर्ने सुहाउने छैन। हामी नेपालीहरूले आफै गरेका छौँ, यो हाम्रो आन्दोलन हो। हिजो भारतको चाहिँ प्रधानमन्त्री क्याबिनेटमा डिस्कस भएर छ कि नेपालमा अस्थिरता भएको छ, हामी चाहन्छौँ कि नेपालीहरूले राम्रोसित सुल्झाउन्, शान्तिपूर्ण अवस्था ल्याउन् भनेर। त्यति चाहिँ भनेको एकदम राम्रो हो, छिमेक हो, ओपन बोर्डर छ। हाम्रो यहाँ असुरक्षित भयो भने उनलाई पनि असुरक्षित हुन्छ, सिक्योरिटी कुरा छ। भारतलाई चाहिँ अरूभन्दा पनि चासो भारतकै हुन्छ, किनभने उसको सिक्योरिटी हामीमा डिपेन्ड गर्छ, त्यसले उसलाई चाहिँ चासो राख्नुहुन्छ। तर कुनै हातमा यो के यही हल्ला फैलाउने के, यस्तो त हल्ला फैलाइदिएपछि अनि के मान्छे फेरि एकदम उल्टो दिशामा जान्छ। यो जानी जानी गरेका छन्, यसमा हामी लाउनु हुँदैन। मिडियाले पनि यस्तो कुरा आयो भनेदेखि प्रचार गरिदिनु हुँदैन, गर्ने बित्तिकै त्यो समात्छ के भने यस्तो नकारात्मक कुरा आउनु। अब हामी अब नयाँ नेपाल हो हेर्नुहोस्, कम्प्लिटदेखि हिजोदेखि कम्प्लिटली गयो, सबै त गयो नि त भन्दाखेरि हामी बुझ्न पऱ्यो चाहिँ अब नयाँ नेपालको चान्स पाएका छौँ। अब चाहिँ नि प्रगति माने जाउँ, पोजिटिभतिर हामी जाउँ। हो, धेरै ध्वस्त भएको छ, धेरै खतम भएको छ, तर जापान पनि त सेकेन्ड वर्ल्ड वार पछि ध्वस्त भएको थियो, आखिरमा अहिले कहाँ छ?
आज जापान नेपालीलाई
भियतनाम, कम्बोडिया ध्वस्त भएको थिए होइन र? के भएको छ? आज हामी पनि आज एक प्रकार ध्वस्त भएको छौँ। ठिक छ, हामी बनाउला नि त हामी बनाउने हो। भारत आउला, भारतलाई बुझाउला। अहिले यी त हामी निकालिसक्यौँ, प्रचण्ड, देउवा, ओली, माधव नेपाल, झन् अब आउट, यो गए। अब यिनको दिन त पोलिटिकल, यिनका पोलिटिकल पार्टीका सेकेन्ड थर्ड ऱ्याङ्कसम्म पनि गए। हिजो गगन थापालाई चुटपिट भएको छ हेर्नुहोस्, भनेदेखि त्यस्तो क्यारिजमेटिक गगन थापाले किन गएर थाहा छ? दुई जिब्रे भइदियो, केही पनि डेलिभरी गर्न सकेन। बोल्दाखेरि हामी यसो गर्छ, आखिरमा अहिले उही ओलीको पछि सबै उही त्यही देउवा ओलीको पछि भन्दाखेरि केही डेलिभरी गरेन। ओलीले जे गर्यो त्यही भयो। अनि ओली चाहिँ डिक्टेटरसिप गरिरहेको थियो।
कम्प्लिट तानाशाही डिक्टेटरसिप गएको थियो। र त्यसको न के भयो, यो मिडियाले जो बन्द गर्यो, last straw in the camel's back भन्छ नि, त्यही भएर खत्तम।
झिल्को चाहिँ मिडिया बन्द गर्नुभयो।
जिल्को त त्यही नै भएको, त्यो त गर्नै नहुने काम गरेको, गर्नै नहुने काम गरेको।
अब जस्तो नि डाक्टर साहब, जस्तो रवि लामिछानेलाई पनि जेनजी पुस्ताले निकाल्यो भनेर भने बजारमा एक खालको चर्चा चल्यो। रवि लामिछानेले चाहिँ यहाँलाई के लाग्छ, जेनजी पुस्ताले निकाल्यो कि राजसभाका कार्यकर्ताहरूले निकाले त्यहाँ अगाडि गएर?
नो, उसलाई चाहिँ नि अब जेनजीका पनि लाई पनि जस्तो अहिले हामीलाई पनि परेको थियो नि, उनलाई अदालतले उसलाई जेलमा हाल्यो, त्यो ठिक छ, अदालतलाई के भन्दिनँ म, तर त्यहाँ गएर जुन राख्या राखे राख्या राखे, अरूलाई चाहिँ छुट छुट छुट, आफ्नो पार्टीवाला छुट छुट, उसलाई चाहिँ ज्याकै ज्याकै ज्या गर्दा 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 मैले भनेको थिएँ 84सम्म यसलाई निकाल्दै निकाल्दैन, किनभने तर्सेका छन् रवि लामिछानेसँग, उसको मुद्दा छ, उसको चाहिँ उसले पैसा डेफिनेटली खाएको छ, धेरै मध्येमा थोरै उसले खाएको छ, जीबी राई जति खाएको छ उसले थोरै खाएको छ, अब त्यो फस्या भनौँ जे भनौँ, तर उसले त्यो जेलमा राखेर त कुनै कारणै थिएन नि। त्यसैले हिजो जनताले युवाहरूले गएर उसलाई निकाले। अब त्यसमा कति राजसभाका मान्छे छन् कोही छैन, त्यो भिन्नै कुरा हो, तर युवाहरूले उसलाई निकाले र त्यसमा साँच्ची भन्दा हामीलाई त्यो चित्त दुखाएको छैन, किनभने उसलाई निकाल्ने काम सरकारको थियो, सरकारको वकिलले चाहिँ नि हो बेलमा छोडे हुन्छ भने हामी भन्दै थियौँ पछि त बेलमा छोड्नै पर्थ्यो, किन नछोडे, यातना किन दिया भन्दै थियौँ, त्यो उसलाई छोडाउनु मलाई कुनै आपत्ति छैन। तर साथमा चाहिँ नि बुझ्नु पर्थ्यो, जसले उनलाई छोडाए बुझ्नु पर्थ्यो कति कैदी अरू पनि निस्के, त्यो त एकदम खतरनाक हो। त्यो चाहिँ उद्देश्य राम्रो कसैको हुँदैमा चाहिँ नि उनको चाहिँ त्यो सम्पूर्ण काम राम्रो हुँदो रहेछ। रविलाई झिकाए एकदम राम्रो गरे, तर त्यसपछि सैकडौँ कैदीहरू चाहिँ त्यहाँबाट निस्के, जो खुखार कैदीहरू छन्, ज्यान मारेर पनि त्यहाँ होलान्, लुटेर पनि ती होलान्, त्यस्तोलाई निकालिदिएपछि देश असुरक्षित हुँदैन त। रवि एउटाको लागि त्यस्तो त्यो त उसलाई निकालेपछि अरू
मैले त्यहाँ त देखेको जस्तो भिडियो, त्यहाँ भिडियोहरू बाहिरिएको थिएँ, तपाईँ के गरेर पर्नु भएको थियो, म बलात्कारमा परेको थिएँ, म हत्यामा परेको थिएँ भनेर स्वयं उसले भनेको छ।
त्यही भनेपछि यिनको त जसले गयो नि रिस्पोन्सिबल बिहेभियर, रवि लामिछानेले भन्नु पर्थ्यो माया तिमीहरू निकाल्यो अरूलाई रोका है भन्नु सक्नु पर्थ्यो। अब त्यो गरेन, गर्दाखेरि सी उद्देश्य ठिक थियो, हामी पनि भन्छौँ रविलाई निकाल्नु पर्थ्यो, तर उद्देश्य ठिक हुँदा हुँदै गलत दिशामा गयो। यही जेनजीको पनि त्यही भयो, उद्देश्य खुब राम्रो पवित्र उद्देश्य, तर कन्ट्रोल गर्न सकेनन्, आउट अफ ह्यान्ड गइदियो। त्यसैले विचार गर्नुपर्छ यसमा। रविलाई निकाल्नु मेरो विचारमा न्यायसङ्गत नै छ, उसलाई निकाल्नै पर्थ्यो, मुद्दा चलोस्, पछि सुप्रिम कोर्टले जेलमा हालोस् भिन्नै कुरा, अहिले यो यातना दिएर उसलाई त राखेर उनीहरू कामै थिएन, निकाल्यो
त्यो त राजनीतिक प्रतिशोधै थियो।
ओ
ओलीको ओह्रालो यात्रा हुनुको पछाडि पनि पहिलो कारण यो हो।
नो, त्यो कारणले मात्रै त ओलीले त्यो त उसलाई ज्याकै ज्याकै गर्थ्यो। यसले के ओलीको चाहिँ नि अहिले भने एउटै कुरा छ कि उसको दम्भ, उसको कम्प्लिट चाइनातिरको ढल्काई र मिडियालाई बन्द, र मिडिया बन्द मात्र होइन पुलिसको त्यस्तो वक्तव्य आउनु त झन् खराब थियो। गर्दाखेरि त नियन्त्रण, अब तिमी दिशा पनि गर्न पाउँदैनौ, पिसाब पनि गर्न पाउँदैनौ, खाना पकाउनु पनि पाउँदैनौ, बच्चा रुनु पनि पाउँदैन भने के भन्ने भनेदेखि अनि त्यो स्टालिन स्टाइलको चाहिँ नि डिक्टेटरसिप जान खोज्यो ओली, र त्यसलाई सारा एमाले कत्रो समर्थन दियो, बाप रे बाप, तपाईँ निर्विकल्प, तपाईँ नै थर्ड टर्म तपाईँ के भन्न थाल्यो बा, अनि के मान्छे आक्रोशित नहुन् त, अनि त्यसलाई साथ 100% दिने चाहिँ नि देउवा, अनि मान्छे आक्रोशित नहुन् त।
भनेको रविलाई निकालेको राम्रो भयो हिजो।
म मेरो तर्फबाट निकाल्नु एकदम ठिक थियो, निकाल्न पहिले नै सरकारले प्रतिशोध नसोध निकाल्न पर्थ्यो, अदालतले पठाउनु एकदम ठिक थियो, त उसले जब बेल माग्यो बेल दिन पर्थ्यो, दिनै पर्थ्यो, आजभन्दा 6-7 महिना अगाडिदेखि दिएनन्, त्यो यातना दिएको थियो, प्रतिशोध गरेको थियो, त्यो त हामीले भनेकै छौँ। पठाउनु ठिक थियो, त त्यहाँ राखिरहनु यातना दियो त्यो ठिक थिएन, त्यो भनेको थियो। त उनीहरूले निकाले, त्यो निकाल्नुसम्म म भन्छु त्यो न्यायसङ्गत थियो, करेक्ट छ छैन भन्छ, तर न्यायसङ्गत मेरो विचारमा थियो। तर त्यो साथमा अनेक कैदी निस्के जो चाहिँ नि
जस्तो अहिले भन्नुभयो नि हजुरले, अब बन्ने सरकारमा चाहिँ पोलिटिकल गन्ध आउन हुन्न भनेर, तर अब जस्तो रविहरू त फेरि पोलिटिकल गन्धका मान्छेहरू हुन्
हुँदैन हुँदैन। रविको त्यो मैले रवि राव भनेको पनि छैन नि, मैले भने बालनसम्म
होइन, गन्धका मान्छे हुन्, तर बाहिर चाहिँ अब रविहरूको पनि एउटा चर्चा छ।
रविको चर्चा किन हुनु हुँदैन भनेदेखि रवि लामिछानेलाई हामीले देखिसक्यौँ, ट्राइड भइसक्यो, ऊ उप प्रधानमन्त्रीसम्म भइसक्यो, यही यिनीहरूसँग मिलेरै उसले गरेको छ। बालन कहिले पनि मिलेन, यो गन्दा राजनीति, यो गन्दा पोलिटिकल पार्टीसँग कहिले पनि मिसिन गएन। बालनको त्यो प्लस पोइन्ट छ कि ऊ जहिले पनि विरोधै गर्यो। अस्तिसम्म पनि ओलीलाई चाहिँ लेख्दैछ कि चाहिँ नि ओली तिमीले चाहिँ कहाँबाट तिम्रो सञ्जाल कसरी चल्यो, VNP हो कि के तिमीले कसरी चलायो भने अस्ति मात्रै सोध्दैछ। सो बालनको प्लस पोइन्टमा के छ भने युवा राम्रो काम गर्न सक्ने क्षमता भएको, टाइम टाइम उटपटाङ गरेको, तर उसको मेन धक्का कहाँ पर्यो, प्रशासकीय अधिकृतको बारेमा जुन भयो त्यो गल्ती थियो, अनुभव उसको नभएर गरेको हो र वडा अध्यक्षसँग साथ दिन सकेन, त्यो गल्ती भएको, तर त्यो त मामुली गल्ती भयो अहिलेको लागि। अब यतापट्टि चाहिँ नि बालेन शाह कहिले पनि न कङ्ग्रेससँग न उसँग मिलेर गएन, उसले चाहिँ नि टक्करै खाएर बस्यो हो कि। तर रवि लामिछाने त हामीले नजाऊ भनेका थियौँ सरकारमा, ऊ मिलेर मिस्रेको। सो रवि लामिछानेलाई म त्यति प्लस पोइन्ट दिन सक्दिनँ, म दिन सक्दिनँ, किनभनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले लोभ देखायो र उनी त्यो यस्तो गन्दे इलेक्सनमा के थियो, हामी बाहरलाई फ्याँक्छौँ भनेका थियो, तर त्यही बाहरसँग मिल्न गयो नि त भनेदेखि उनको चाहिँ बोलीमा हामीलाई चाहिँ विश्वास छैन। बालनकोमा अहिले पनि विश्वास छ, त उसले अलिकति आफ्नो बानी सच्याउनुपर्छ, अलि अनुभवी अलिक बन्नुपर्छ र उसले चाहिँ नि उसले पनि घमण्ड देखाउनु हुँदैन। त त्यो हो भने युवाहरूले रुचाएको हो र हामीले पनि क्षमता देखिसक्यौँ, गर्न सक्छ, उसलाई बनायो भनेदेखि मलाई चाहिँ त लाग्छ मलाई कुनै आपत्ति अहिले हुँदैन, तर बानी सच्याउनु चाहिँ पर्छ।